ओके, हेलो एभ्रिवान। यहाँ हामीसँग चाहिँ एउटा क्वेसन छ जसले के भनेको छ भन्दा write a function to calculate the sum of all elements in an array है त। यो गर्नुभन्दा अगाडि हामीले जहिले पनि क्वेसनलाई बुझ्नुपर्छ। सबैभन्दा सुरुमा हाम्रो यो कोडिङ भनेको कसरी लेखिन्छ त भन्दा 2 मिनट कोडिङ र बाँकी 5 मिनट हामीले केलाई दिनुपर्छ त भनेर भन्दा 2 मिनट कोडिङ गर्नु छ भने 5 मिनट हामीले क्वेसन बुझ्नुलाई दिनुपर्छ। यो क्वेसनलाई तोडौँ पहिला। यो के भनेको छ त भन्दा राइट अ फङ्सन, के गर्नु पर्यो? एउटा फङ्सन बनाउनु पर्यो, एउटा फङ्सन बनाउनु पर्यो, फङ्सन बनाउनु पर्यो, बनाउनु पर्यो टु क्यालकुलेट the sum भनेपछि हामीले के निकाल्ने हो त भनेर भन्दा सम, फाइन्ड सम हो। तोडियो, एउटा फङ्सन बनाउनु पर्यो जसले के गर्छ? सम निकाल्छ of all elements in an array। के त भनेर भन्दा एरेको सबै एलिमेन्ट्सको, सबै एलिमेन्ट्सको भनेपछि के रहेछ त भनेर भन्दा एउटा फङ्सन बनाउनु पर्यो जसले के निकाल्छ? सम निकाल्छ सबै एरेको एलिमेन्ट्स। भनेको हामीले के गर्नु पर्यो? अब एउटा फङ्सन बनाउनु पर्यो। के गर्ने? Find sum of an array। एउटा फङ्सन कसरी बनाइन्छ? हामीले जाभास्क्रिप्टमा फङ्सन फाइन्ड सम भनेर लेख्दा हुन्छ, फाइन्ड सम हो। अब हामीले यसलाई के गर्ने त भनेर भन्दा के लेख्छ यसले? एरे लेख्छ हो, एरे लेख्छ। अब हामीले के छ त भनेर भन्दा सबैभन्दा बुझ्नुपर्ने कुरा भनेको सम। सुरुमा हामीले म्यानुअल्ली सोचौँ, हामीले 1देखि 5सम्म जोड्नु पर्यो भने हामीले 1देखि 5सम्म जोड्दाखेरि सुरुमा हामीले कतिबाट जोडिन्छ? पहिला 0 प्लस 1 जोडिन्छ, अनि त्यसपछि 0 प्लस 1 कति हुन्छ? 1। अनि त्यसपछि 1 प्लस 2 जोडिन्छ, भनेको 1मा 2 जोडिन्छ, भनेपछि कति भयो? 3। त्यसपछि 3मा कति जोडिन्छ? 3मा 4 जोडिन्छ, त्यस पछाडि के भयो? 7 हो। त्यसपछि त्यो 7मा बल्ल 5 जोडिन्छ। भनेको हामीले एक एक एउटाको रिजल्ट निकालिन्छ अनि जोडिन्छ, फेरि अर्कोको रिजल्ट निकालिन्छ अनि जोडिन्छ। त्यो हुँदा हामीले सुरुमा समको भ्यालु चाहिँ कति दिने? Let sum is equals to कति भयो? 0 हो। अब हामीसँग के छ त भनेर भन्दा प्रत्येक एलिमेन्टको के गर्नु पऱ्यो त भनेर भन्दा प्रत्येक एलिमेन्टमा जानु पऱ्यो। एरेको प्रत्येक एलिमेन्टमा जानु भनेको के हो? आइट्रेट गर्नु पऱ्यो एरेलाई। भनेको अब कसरी गर्नु पऱ्यो? For let I is equals to 0। अब सबै 0, आईको 0ले के गर्छ? पहिलो इन्डेक्स, पहिलो इन्डेक्सले के निकाल्छ? एरेको पहिलो एलिमेन्ट निकाल्छ। I is smaller than array dot length, त्यसपछि I plus plus. यो गरिसकेपछि के भयो त भन्दा एरेको सबै एलिमेन्टहरू के भयो? आइट्रेट भयो। अब हामीले यही सममा के गर्नु पर्यो त भन्दा यही सममा sum is equals to sum plus ARR I गरिसकेपछि हामीले यो लुपभन्दा बाहिर के गर्ने? Console dot log के गरिदिने? सम गरिदिने। कन्सोल डट लग सम गरिदिइसकेपछि हाम्रो के भयो त भनेर भन्दा यो हाम्रो फङ्सन बन्यो। अब हामीले फङ्सन कल गर्नु पर्यो। फङ्सन कल कसरी गर्ने? फाइन्ड सम भन्ने के पठाइदिने एरे, यसमा के पठाइदिने? एरे पठाइदिने 1 2 3 4 हो। यति पठाइदिइसकेपछि हाम्रो प्रिन्ट के हुन्छ? अब हाम्रो सर जाभास्क्रिप्टले के गर्छ? यहाँ आउँछ, यहाँ आउँछ, सबै कम्पाइलरले के गर्छ? सबै कुराहरू पढ्छ। पढिसकेपछि यसले यहाँ आइसक्दासम्म हाम्रो सम निकाल्दैन, तर यो लाइन नम्बरमा आउँदाखेरि के हुन्छ त भन्दा फाइन्ड सम भन्ने चाहिँ के गर्छ? यसले फङ्सन कल गर्छ। फङ्सन कल गरिसकेपछि हामीले यसलाई एज अ टेबल पनि हेर्न सकिन्छ क्या। अब हामीले जहिले पनि लुप भनेको फर देख्ने बित्तिकै टेबल बनाउने, टेबलबाट सिक्दा एकदमै राम्रो। जस्तै अब मैले यहाँ टेबल बनाएँ भने यसको टेबल बनाउँदै गर्दाखेरि मैले चाहिँ सुरुमा के गरेँ? यहाँ गएँ, Line number 1 2 3 4 5 6 7 8 9 10 11 12 13। ल, अब म टेबल बनाउँदैछु। लाइन नम्बर पहिला सुरुमा कम्पाइलर 13मा जान्छ। यो पढ्छ, सर पढ्छ, तर फङ्सन कल हुँदैन। फङ्सन कल गर्नको लागि के गर्नु पर्यो? फङ्सन कल गर्नको लागि हामीले कल गरेको हुनु पर्यो। लाइन नम्बर 13मा जान्छ। 13मा गइसकेपछि यहाँ जान्छ। यहाँ गइसकेपछि के हुन्छ त भन्दा फाइन्ड सम। यसले चाहिँ के भयो? यो एरेको भेल्यु कति गयो? एरे is equals to, अब एरेको भेल्यु कति गयो? एरे is equals to कति भयो? 1 2 3 एन्ड 4 हो। अब के भयो त भनेर भित्र आयो। भित्र आउँदाखेरि अब समको भेल्यु कति छ? सम is equals to 0 छ है त। अब फर देख्ने बित्तिकै त तपाईँहरूले के गराइहाल्ने? टेबल बनाइहाल्ने है। फर देख्ने बित्तिकै के गराउनु पर्यो? टेबल बनाउनु पर्यो। अब पहिलो के छ? I is equals to 0, I 0ले initialise भयो। त्यसपछि कहाँ जान्छ यो फर लुप? यहाँ जान्छ हो। त्यसपछि के भयो? I is smaller than ARRAY array dot length हो, एरे डट लेन्थ भयो। त्यसपछि कहाँ जान्छ? यहाँ जान्छ। यहाँ जाँदैन कन्डिसन, यहाँ जान्छ। यहाँ गइसकेपछि यहाँ के छ? Sum is equals to sum plus ARR I हो। अब के हुन्छ त भनेर भन्दा बल्ल कहाँ जान्छ? इन्क्रिमेन्ट हुन्छ। यसलाई फर लुपको तरिकाले हेऱ्यो भने इनिसियलाइजेसन, कन्डिसन र इन्क्रिमेन्ट। त्यस पछाडि if true यहाँ गयो, if false के भयो? लुप चाहिँ टर्मिनेट भयो है त। अब के गर्न सकियो त भनेर भन्दा अब कहाँ गयो यो? सकिसकेपछि कहाँ गयो? बल्ल इन्क्रिमेन्टमा गयो है त। बल्ल इन्क्रिमेन्टमा गयो। अब I is equals to 0 छ, I is smaller than ARR dot length भनेपछि अब पहिला कन्डिसन चेक गर्यो। I is smaller than array dot length भनेको कति छ? 1 2 3 4 4। अब यसले चेक गर्छ कन्डिसन, if is I, आईको भ्यालु कति? 0, 0 smaller than 4, yes भनेपछि बल्ल के भयो? लुपभित्र गयो कि कन्डिसन भनेको। अब समको भ्यालु कति छ? सम is equals to 0 छ, 0 प्लस एआरआरआई, एआरआरआई भनेको कति? एआरआरआई भनेको एआरआर 0, एआरआर 0को भ्यालु कति? 1। त्यही भएर 0 प्लस 1 कति भयो? 1 भयो हो। भनेपछि अब यो समको भेल्यु हो, यो समको भेल्यु चेन्ज भएर कति भयो? 1 भयो क्या। अब बल्ल कहाँ गयो? इन्क्रिमेन्ट हुनु गयो। I plus plus भनेको कति? आईको भेल्यु कति थियो? 0। अब कति भयो? 1 भयो है त। अब फेरि यहाँ आयो, कन्डिसन चेक गर्न आयो। 1 यहाँबाट यहाँ आयो, 1 is smaller than 4, condition true or false? Obviously true. अब यहाँ गयो, फेरि भित्र गयो। सम is equals to, समको भेल्यु कति थियो? अघि 0 थियो, अब कति भयो? 1। 1 प्लस एआरआरआईको भेल्यु कति? 2। एआरआरआई भनेको अहिले आईको भेल्यु कति छ? 1। एआरआर 1 भनेको कति भयो? 2। त्यही भएर 1 प्लस 2 is equals to 3 हो। अब फेरि यहाँ गयो, इन्क्रिमेन्ट भयो, इन्क्रिमेन्ट भएर कति भयो? 2। अब 2 is smaller than 4 हो। Is 2 smaller than 4 यसले सोध्यो, अभियसली यस। त्यही भएर कहाँ गयो? भित्र गयो। सम is equals to, समको भेल्यु कति छ? 3 भएको थियो, यहाँथिमा आउँदा 3 भएको थियो यहाँ जानुभन्दा अघि। अब 3 प्लस एआरआरआई, एआरआरआई भनेको अहिले कति छ? आईको भेल्यु 2, एआरआर 2 भनेको 3, 3 प्लस 3 6 हो। अब कति भयो? 3 प्लस 3 is equals to 6 भयो। अब फेरि कहाँ गयो? यहाँ गयो। आईको भेल्यु कति भयो? 3। Is 3 smaller than 4? Obviously yes. त्यही भएर फेरि कहाँ गयो? भित्र गयो। सम is equals to 6, यहाँ तिमी 6 भएको थियो, 6 प्लस कति भयो? 4। एआरआरआई, आईको भेल्यु कति? 3। सो एआरआर 3 भनेको कति भयो? 4। 6 प्लस 4 10 है त। अब फेरि के भयो? इन्क्रिमेन्ट भयो। 3को भेल्यु कति थियो? के अरे आईको भेल्यु कति थियो? 3। अब कति भयो? 4। अब कहाँ गयो? यहाँ गयो।
Is 4 is smaller than 4? No. So अब लुप के भयो? यति हो लुप भनेको, कर्ली ब्राकेटसम्म लुप। अब लुप के भयो? टर्मिनेट भयो। टर्मिनेट भइसकेपछि अब हाम्रो समको भेल्यु कति भएको थियो? 10। कन्सोल डट लग कति भयो? 10। So 10 is printed here. Console dot लगमा के भयो त भनेर भन्दा 10 प्रिन्ट भयो है त। यसरी 10 प्रिन्ट भयो।